नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। एकदम गर्मी छ, धेरै चिसो पानी नपिउनुहोला, चिसो अन्य पदार्थहरू पनि नपिउनुहोला। यसले तत्काल राहत दिए पनि पछि तपाईँको ज्यानलाई खराबी गर्न सक्छ। 34-35 डिग्री घाम अब तपाईँ हाम्रा लागि सामान्य भएको छ। यस्तो बेला जोगिनुहोला, रुखको छहारी मुनि शीतल हावा आउने ठाउँमा बस्नुहोला, धेरै पङ्खाको हावा पनि नखानुहोला, यसले पनि तपाईँलाई असर गर्छ। जोगिनुपर्छ। तपाईँ हामी जोगियौँ भने यो समाज जोगिन्छ र समाजमा सुधार्नुपर्ने कुराहरूमा फेरि छलफल हुनेछ। आज चाहिँ म तपाईँलाई यो मैले के अघिल्लो भिडियोहरूमा कुरा गरेको यो कृष्णार्जुन संवाद, श्री कृष्णार्जुन संवाद ज्ञानमालाको पृष्ठभूमि पढेर सुनाउन चाहन्छु। तत्कालीन जिल्ला पञ्चायत मकवानपुरका उपसभापति कृष्णबहादुर बर्तौला, जो पलासे गाउँ पञ्चायत वडा नम्बर 2 का निवासी हुनुहुन्थ्यो, उहाँहरूले नै हो यो कटुन्जे गाउँ पञ्चायत र ज्यामेरे गाउँ पञ्चायतका केही टुक्राहरू फुटाएर सरिखेत पलासे गाउँ पञ्चायत बनाउनु भएको थियो। त्यसको सुरुवाती नाम पलासे गाउँ पञ्चायत थियो, पछि सरिखेत पलासे पनि भएको थियो र अहिले चाहिँ राक्सिराङको वडा नम्बर 3 भएको छ। त्यो पुस्तकमा 2040 सालको दशैंमा निस्केको यो किताबको पृष्ठभूमिमा हजुरबुवाले के लेख्नु भएको थियो अलिकता म तपाईँहरूलाई पढेर सुनाउँछु। भूमिका। यो विश्वभरिका मानव जातिमा को ठुलो को सानो, को पुरुष को महिला, ईश्वरका निम्ति सबै बराबर छन्। मानिसको हृदय नै ईश्वर परमात्मा परमेश्वरको घर हो। मानिसको शरीर उनै ईश्वरको मन्दिर हो। मानिसमा आफ्नो व्यक्तित्व उठाउन कसलाई आवश्यक नहोला। मानिस एउटा विवेकशील प्राणी भएकाले अरू प्राणीको जिन्दगीभन्दा आफ्नो जिन्दगीको सुखमय बनाउन स्वाभाविक चाहन्छ, तर चाहँदैमा र चिताउँदैमा कुनै कार्य सफल हुन सम्भव छैन। त्याग र परिश्रमले मात्र सम्पूर्ण कार्य सफल हुनु सम्भव छ। सर्वप्रथम त मानव जीवन कर्म प्रधान भएको हुँदा यस संसारमा जन्म लिएपछि जीवन अस्तित्व जोगाउन र प्रवर्धनका निमित्त कुनै न कुनै काम गरी जीविका चलाउनै पर्ने हुन्छ। आफ्नो मानवीय प्रवृत्तिलाई धक्का नपर्ने, स्वतन्त्र मौलिक चिन्तन गर्न पाउने, थोरै परिश्रम गरी धेरै लाभ हुने, छिटो छरितो सुनौलो अवसर प्राप्त हुने मानव जीवनमा सर्वप्रथम आवश्यक शिक्षा नै हो। त्यो 40 सालमा छोरी नपढाउने, कसैलाई नपढाउने, छोराहरूले पनि पढ्न नपाउने, विद्यालय भर्खर खुल्दै गरेको अवस्थाको यो बेलामा पनि हजुरबुवाले भन्नुभएको छ कि यो छिटो छरितो जिन्दगी, वृत्ति, व्यक्तित्व बन्ने कुरा केही थियो भने त्यो शिक्षा नै हो। शिक्षा यस्तो साधन हो जसले मानव मस्तिष्कलाई विकसित गराउँछ, आफूलाई उज्जवल र उन्नत तुल्याउँछ। शिक्षा बिना विशिष्ट नागरिक हुन सकिँदैन। जस्तै प्राण रक्षाका लागि खाने पदार्थ र शरीर रक्षाका लागि भला वस्तु कपडाको आवश्यक छ, त्यस्तै वृत्ति विकासका लागि शिक्षाको आवश्यक मात्रै नभई अनिवार्य छ। धर्म कर्म ज्ञानयोगको कुरा शिक्षाबाटै पाइन्छ। सनातन धर्म मर्यादाको स्थापना गर्नका निमित्त अवतार लिनुभएका साक्षात परम ब्रह्म परमेश्वर भगवान श्री कृष्णजीले पनि सान्दीपिनी गुरुसँग पढ्नुभयो र आफ्ना परम भक्त अर्जुनलाई निमित्त बनाई सम्पूर्ण मानव हितार्थ उपदेश दिनुभएको श्रीमद् भागवत गीता संस्कृत शास्त्र सम्पूर्ण वेद शास्त्रहरूकै सार हो। श्रीकृष्णको पनि गुरुको नाम तपाईहरुलाई मैले भने सान्दीपिनी रहेछ उहाँको, मलाई पनि याद थिएन। शिक्षा सेवा र देश विकास कार्यमा अति उपयोगी साधन हो। शिक्षाबाट मानसिक स्वतन्त्र विचार र निर्णय शक्तिको वृद्धि हुन्छ। तपाईँ शिक्षित हुनुभयो भने के गलत के ठिक भनेर छुट्याउने र ठिकपट्टि लाग्ने, अहिले तत्काल दुःख भए पनि पछि यसले सम्भावना ल्याउँछ भनेर ठिक हुनलाई पनि ठिकपट्टि लाग्नलाई पनि शिक्षा जरुरी छ। समाज सेवा र मानव जीवनको सफलता उचित शिक्षामा निर्भर गर्दछ। जस्तो प्रकारको संस्कृत भाषा र शास्त्रमा यस्तो यो परम उत्तम ज्ञान धर्म कर्मका कुराहरू पाइन्छन्, सोही कुरा यथार्थमा बुझिने गरी साधारण भाषामा प्रकाशित भएको जहीँ तहीँ पाइँदैन पनि होला। त्यतिखेर यस्तो पुस्तकहरू प्रकाशन विरलै हुन्थ्यो। अझ गाउँघर ग्रामीण मकवानपुरको यो ग्रामीण भेगबाट त यस्तो किताब लेख्ने कुरा कम हुन्थ्यो, छापिएका किताब त्यहाँ पुग्न पनि गाह्रो हुन्थ्यो। अहिले जस्तो सामाजिक सञ्जालहरूमा सबै भेटिने बेला थिएन। यो मैले 43 वर्ष अगाडिको कुरा गरिरहेको छु। यसर्थ साधारण वर्गलाई पनि यो गीतामा भएको उत्तम ज्ञानको कुरा पढ्दा भक्तिभाव बढ्ने, सम्झना राख्न सजिलो हुने, ज्ञान धर्म कर्मका सरल अर्थ बुझ्न सजिलो हुने, सबैका लागि गीता ज्ञानको श्लोक सरल भाषामा छुट्टै उतारिएमा जान्न बुझ्न सजिलो हुने हुँदा यो छोटकरी भाषामा उतार्ने इच्छा भएकाले।
अन्य संस्कृत शास्त्रहरूको श्लोक पनि केही यसमा समावेश गरेको छु। यो श्री कृष्णार्जुन संवाद पुस्तकको भूमिकामा हजुरबुवा कृष्णबहादुर बर्तौलाले लेख्नुभएको भूमिका पढिरहेको छु म। हुन त सबैलाई उपदेश दिन सक्ने म कुनै विद्वान र ज्ञानी मानिस होइन। हरेक पढे लेखेका शिक्षित र ज्ञानी मानिसहरूले कहिले पनि आफूलाई त्यस्तो घमण्ड गर्दैनन्। फेरि दोहोऱ्याएँ, हुन त सबैलाई उपदेश दिन सक्ने म कुनै विद्वान र ज्ञानी मानिस होइन। अशिक्षित किसान परिवारमा जन्म भए पनि विगत 2017 सालको ऐतिहासिक परिवर्तनपछि मैले आफूलाई निर्दलीय पञ्चायती प्रजातान्त्रिक व्यवस्थामा पूर्णत समर्पण गरेँ। 2024-25 सालसम्म जनता जनार्दन र देश नरेशको सेवामा संलग्न रहेँ। 2024-25 सालको उहाँको राजनैतिक विषय उहाँले जोड्नुभएको छ। मलाई लाग्यो यस संसारमा जे जस्तो भए पनि आखिरमा आत्मज्ञान प्राप्त नगरी सुख र शान्ति नहुँदो रहेछ। यसैले मैले आफ्नो जीवनको आधार गीता शास्त्रलाई बनाएँ। गीताको पवित्र ज्ञानलाई सबैले बुझेर सुखी हुन सकुन् भन्ने उद्देश्यले प्रस्तुत पुस्तिका तयार पारेको हुँ। यस किताबबाट सज्जन पाठकहरूले लाभ उठाउन सक्नुभए म आफ्नो प्रयासलाई सफल भएको र ममाथि परमात्माको करुणा भएको मान्नेछु। छपाईको काममा विशेष अभिरुचि लिएर बेलैमा पुस्तिका निकालिदिनु भएकोमा कुमार छापाखानाका व्यवस्थापक र कर्मचारीलाई धन्यवाद टक्र्याउँछु। लेख्दा वा छाप्दा हुन गएका त्रुटिहरूलाई सहृदयी पाठकवृन्दले कृपापूर्वक सच्याएर पढ्नुहोला। धन्यवाद। विनीत भूतपूर्व जिल्ला पञ्चायत उपसभापति कृष्णबहादुर बर्तौला, पलासे गाउँ पञ्चायत, वडा नम्बर 2। यो कृष्णार्जुन संवाद 2040 सालको दशैंमा निस्किएको पुस्तकको भूमिकामा यसका लेखक मेरो मामा घरको हजुरबुवा कृष्णबहादुर बर्तौलाले लेख्नुभएको भूमिका मैले तपाईँहरूलाई सुनाएँ। त्यतिखेर हाम्रो शिक्षा धर्मसँग जोडिएको थियो र कृष्ण भगवानलाई आदर्श मानेर अर्जुन पात्र मार्फत गरिएका राम्रा प्रचारहरूको कुरालाई सबैले बुझ्न सकुन् भनेर यो सानो पुस्तिका मैले तयार पारेको हुँ। र हामीले शिक्षालाई सबैभन्दा महत्त्वपूर्ण ठान्नुपर्छ है, शिक्षा बिना सम्भव छैन भन्ने कुरालाई उहाँले 43 वर्ष अघि नै सरिखेत पलासेमा यो पुस्तक प्रकाशन गर्नुभएको कुरा गरेँ। यसपछिका अरू यो सामग्रीहरू म बिस्तारै पढ्दै जानेछु। तपाईँहरूको धैर्यता रहिरहोस्। नमस्कार, धन्यवाद।